हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज ब्लगमा। आज चाहिँ नानीहरू स्कुल गएको खिची पठाउँदैछु र म चाहिँ आज केही काम यही गर्नेछु। त्यहाँ पर बारीमा गएर लट्टे साग छर्नु जाँदैछु म चाहिँ। नानीहरूलाई स्कुल पठाएर हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त नमस्ते। नानीहरू चाहिँ यहाँ तयारी हुँदैछ, कपडा लाउँदैछ, खाना खाइसक्यो उनी।
हेलो नमस्ते सेवा साथीहरू, आज चाहिँ हामी अलिक हामीलाई चाहिँ स्कुल अलिक ढिलो हुन भएकोले हामीले खाना पकाएर खाएको भ्लग चाहिँ गर्न सकेनौँ। त्यही भएर हामी चाहिँ अब ड्रेस लगाएर स्कुल गएको चाहिँ भ्लग गर्दैछौँ है त साथीहरू।
साडी नि
हजुर, आज अलिक हामीलाई ढिलो भयो, हिजो कन्सर्ट हेर्ने।
साडीमा चाहिँ यहाँ लु छिटो गर है छिटो। भाइले अघि गिलाइसक्यो, एन्डमाको ढिलो, अलिक छोरी मान्छे चाहिँ अलिक ढिलो,
हाम्रो के के लाउनु पो हुनुपर्छ।
कपाल बाट्नु पर्यो होइन, त्यसले
झन् हाम्रो त सानो जस्तो अर्काउने हुन्थ्यो नि त साथीहरू, बनाएर लाउनुपर्छ। यो चाहिँ मैले युट्युबबाट सिकेको साथीहरू, मलाई चाहिँ नभए आउँदैन थियो।
त्यही भएर ढिलो नि। ल छिटो गर छिटो गर।
ल साथीहरू, म चाहिँ रेडी भएँ। अब जुत्ता साथीहरू, म चाहिँ सुज लाउँदैछु।
नयाँ जुत्ता लगाउँछ नि, यसको सुजहरू।
यस्तो खालको छ। मैले चाहिँ बिहानै ढिलो हुन्छ भनेर पोलिस गरेर राखिरहेको थिएँ।
ल छिटो गर छिटो गर।
अब म ब्याग बोकेर आउँछु।
भाइको त लिइसक्यो है ब्याग पनि, भाइको सबै ब्याग बुक पनि बोक्दैछ।
मेरो चाहिँ जति पऱ्यो भने त्यति म त बुक बोक्दैछु।
लु जाऊ लु जाऊ। अब नानीहरू हिँड्यो स्कुल।
एकछिन है, ह्याङ्की बोक्नु बिर्सेँ।
के बिर्स्यो नि? भाइलाई दिइ पठाउ न त, तिमी भोलि आइज। अहिलेसम्म त चुहेन, आज चुहुँदैछ दुईजनाको होइन।
हिजो आइसक्रिम राति खाएको नि त कन्सर्टमा।
हिँड्नु नानीहरू, ल छिटो कुद छिटो, तर बिस्तारै लडिन्छ नि, हेरेर बाटो हेरेर हिँड्नु। अहिले चाहिँ नानीहरू पनि गइसक्यो स्कुल। अब म चाहिँ एकछिन बारतिर जानु पर्यो। के हेर्नु रहेछ दिदीले चाहिँ?
ऊ यस्तो पो हो न, तिमीहरूले चलाएपछि ठिक छ। हेर त यो केटी यहाँ कहाँ गयो?
के हो? अब म चाहिँ बारी जान्छु। त्यहाँ तलको मल लान्छु है दिदी, अलिकति
लैजाऊ न, अस्ति निकालेको लैजाऊ न,
अलिकति ढोक्रो केदेखि केदेखि लानु नि,
ढोक्रोदेखि लैजाऊ न।
ढोका छैन नि।
पहिला म त खालि ढोक्रोदेखि लान्छु त, यो ढोक्रो किने।
बिरालो चाहिँ मेरो कोटी यही होस्। म चाहिँ अहिले मल निकाल्नु जाँदैछु। यहाँ मल लगेर जानु पर्यो भन्दै गरेको। यहाँ पर देमालाई मागेको थिएँ मल, त्यो चाहिँ बाहिर निकालेर सुकाइराख्नु पर्यो भनेर म चाहिँ मल निकाल्नु जाँदैछु। यहाँ पर देमाकोमा निकालेर बाहिर निकाल्नु पर्यो कि दुई भारी जति लैजाऊ भन्नुभएको छ। देमाकोमा चाहिँ यहाँ माथि छ खोर चाहिँ, देमाको खोर यहाँभित्र छ। यो बारभन्दा चाहिँ बाहिर मल चाहिँ निकाल्ने, दुलोबाट छिराएर। यहाँ बार छ देमाको, बार खोलेर म चाहिँ पस्दैछु। अहिले देमा सुको चारो लाउन भन्नुभएको थिएँ, सुको छ देमाको। देमालाई मागेको थिएँ कि मल, त्यही भएर दुई भार जति लैजा भन्नुहुँदै थियो। मलाई चाहिँ डोका लिएर भारी बनाएर लैजा भन्नुहुँदै थियो। अनि मैले चाहिँ यहीँ बाहिर निकाल्छु देमा भनेर, सुकोस् पनि भनेर मागेको नि, त्यही भएर निकाल्नु पऱ्यो भनेर। मैले यहीँ बेल्चा लिइसकेको छु, यो बेल्चाले निकालेर फ्याँक्नु बाहिर।
चाहिँ मल पनि निकालिसकेँ। मल चाहिँ थोरै नै भन्नुभएको थियो नि त देमाले, अनि त्यही भएर मैले थोरै नै निकालेको। आमामा, यहाँ बार लाउनु पर्ने हुन्छ है, बार। लगाइसकेँ। मल चाहिँ मैले यहाँ झिकेको छु है, यहाँनिर निकालेको के यो चिसो मल छ नि त, अनि सुकोस् भनेर। चिप्लो छ है, लडिन्छ कि क्या। निकालिसकेँ।
म चाहिँ लागेँ अब मल पुऱ्याउँदै बारीमा जाँदैछु। मल लगेर मल चाहिँ ढोक्रोमा बोकेको। गर्मी भयो है। त्यहाँदेखि यति मल ल्याएको गर्मी भयो। मैले लट्टेको बिउ चाहिँ यस्तो लिएको छु, कालो छ है, मसिनो घेराको छ, कालो छ यो। मसिनो छ, यसलाई छानिराख्नु पर्यो। यो चाहिँ साग खानको लागि यस्तो मसिनो छ। लट्टिँदैन क्या हो।
पानी चाहिँ बेलुका मात्र लाउनुपर्छ, अहिले लाउनु हुँदैन, तातो हुन्छ नि त। बेलुका लाउनु आउनुपर्ने हुन्छ, बेलुका आउनु पर्यो पानी लाउनलाई चाहिँ, बेलुका आउनु पर्यो पानी लाउनलाई चाहिँ। अब अहिले चाहिँ हानिसक्यौँ अलिकति अलिकति लट्टे हानेको। अब भोलि पर्सि अलिकति धनियाँ के के हान्नु पर्यो, पन्साएर फेरि खन्नुपर्ने, कहिले भोलि पर्सितिर फेरि आउनु पर्यो। ढाकियो अब घर भित्र शीतल हुनेछ हावा चलेर। जाँदै हुनुहुँदो रहेछ है, यत्रो यत्रो सुँगुर छ यसमा, नै सुँगुर। गर्मी भयो है गर्मी।
अनि म खालि यो मात्रै जग्गा पाएको भनेर उनीहरू आफै नै बाथरुममा उनीहरू खाएको उनीहरू दुईजना दुख्छ भनेर उनीहरू त अनि यहाँ भने बेलाले चिन्छ भनेर आफै नै रोइ रोइ हिँडिदिन्छु म त त्यसमा।
रुगा मार्गी लाग्दैछ त, सुन्तला खाइदिएँ अब घाम गर्मी भयो।
खाना खान आउने कि नआउने भनेको नआउने अरे।
एकताल सुन्तला पनि खाइसकेँ। रुगा मार्गीले साह्रो पार्दैछ, झन् साह्रो पार्छ होला। खाइपो दिएँ घाम लाग्दाखेरि। बार्ने चिज चाहिँ झन् खानु मन लाग्छ कि बिरामी भयो भने। त्यही भएर हुन्छ सुन्तला खाइदिएँ। र आजको मेरो भिडियो चाहिँ म यहीँ बिदा हुँदैछु। फेरि अर्को नेक्स्ट हाम्रो भिडियोमा हाम्रो भेट्नु हुने नै छ भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।